अहिले एकचोटि भरे टिका आउँछ नि उता गएपछि।
कार्यक्रम गर्छ होइन?
कार्यक्रम गर्छ बेहुलाको कान्छा।
यहाँनिर चाहिँ साइड निकाल्नु हुँदै रहेछ।
पातमा टेक्नु।
नाना चाहिँ यहाँनिर अचार बनाउनु हुँदै रहेछ, आलुको र चना मटर, अनि त्यसपछि मेसो मिसाउनु भएको रहेछ। नाना पनि नुहाएर ठिक पार्नु हुँदैछ। चाहिँ तिनवटा मरेको रहेछ। हेलो, गुड मर्निङ, सेवा सेवारो सम्पूर्णमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। आज चाहिँ मैले बिहानको 9:30 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। आज चाहिँ भिडियो के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ हाम्रो तल भतिजको कार्जे छ, बिहे छ, त्यहाँनिर जानुपर्ने छ, सघाउनु पनि पर्नेछ। अहिले बिहानै, बिहान सघाउनु जानु पर्यो भन्दा भन्दै 9, 9:30 भइसकिरहेछ। घरमा पनि यता त्यता गर्दाखेरि अनि गएर सघाउनु पर्ने छ। अनि यता घर यता त्यता काम गरेकोहरू हजुरहरूलाई देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि जाडोको कुरा गर्नुपर्दा एकदमै जाडो हटिसकिरहेछ। अनि मौसमको कुरा गर्नुपर्दा एकदमै त्यहाँनिर बादल लागिसकिरहेछ भन्नुपर्छ। हिजो चाहिँ पानी पर्यो, आज चाहिँ के कसो गर्छ कुनि। अनि कार्जे खानु आपा अनि बुवा चाहिँ झरिसक्नु भइसकिरहेछ यहाँनिर। अनि अब हामी पनि जानुपर्ने छ। अनि हामी पनि ठिक पर्दैछौँ, नुहाइधुवाइ गर्दैछौँ सबैजना। अनि हिजो चाहिँ एकदमै पानी पर्यो एकछिन चाहिँ, आज चाहिँ कसो गर्छ मौसमले, पानी पर्यो भने त एकदमै बिजोग हुन्छ, खानाहरू पनि खानु अनि खानाहरू पकाउनु पनि। अनि यता हुनुहुन्छ नानाहरू, नानाहरू यता हुनुहुन्छ, नुहाउनु हुँदैछ। अनि बुनु पनि नुहाउने गर्नु हुँदै थियो। अनि आमाहरू यता हुनुहुन्छ। नाना चाहिँ यहाँनिर अचार बनाउनु हुँदै रहेछ, आलुको र चना मटर, अनि त्यसपछि मेसो मिसाउनु भएको रहेछ। नाना पनि नुहाएर ठिक पार्नु हुँदैछ। अनि म चाहिँ जानु लागेको, थोरै सघाउनु पनि पऱ्यो भनेर यहाँनिर बनाउनु हुँदैछ। को हो यो? ओ त्यो? हो? यहाँनिर हाम्रो चाहिँ माछा पनि मरिरहेछ। के भएर मरेको हो? माछा चाहिँ तिनवटा मरेको रहेछ। ल, म चाहिँ अहिले एक्लै जाँदैछु, अलिक छिटो जाँदैछु सघाउनुको लागि। एकछिनपछि नानाहरू आउनुहुन्छ। म चाहिँ अहिले चाहिँ जाँदैछु। अनि म चाहिँ यता छु। अनि नानाहरू त्यहाँनिर अचारहरू बनाएर अनि नुहाउनु हुँदैछ कोही, अनि कोही भर्खर ठिक पर्नु हुँदैछ। अनि म चाहिँ अलिक छिटो सघाउनु जानु पर्यो भनेर जाँदैछु। अनि आमा पनि गइसक्नु भइसकेछ। अनि टिका लगाउने बेला पनि सुरु लगभग भइसक्नु आँट्यो भन्नुहुँदै थियो। त्यही भएर अब चाहिँ हजुरहरूलाई पर्खेर पुगेपछि नै देखाउने छु है त, तलतिर पुगेपछि नै। यहाँनिर चाहिँ यसरी गेट बनाउनु भएको रहेछ, यस्तो गरेर बिचबिचमा गुराँस राखेर। अनि शुभ विवाह नवीन राई हुनुहुन्छ यता, बेहुला चाहिँ आजको। अनि बेहुली यता हुनुहुन्छ नुमा लिम्बू। अनि यो चाहिँ यति गते हेर्नुहोस्, पुरै रमझम छ, भर्खर भर्खरै रहेछ। हेर्नुहोस् तपाईँ।
यता माछाहरू छ पर। यहाँनिर चाहिँ साइड निकाल्नु हुँदै रहेछ।
काम।
यहाँ साइड निकाल्नुको लागि यहाँनिर लेख्दैछ।
यता आउनु त। माइजू,
यहाँनिर चाहिँ बुढो हुनुहुन्छ, यहाँनिर अचाउनुपर्छ अरे के के गाउँघरको चलन।
है राईको चलन।
हजुर,
मर्न आँटिहालेँ।
यो चलन हुन्छ।
अब चाहिँ मेरो काम सकियो।
यहाँनिर ठिक गर्नुपर्छ।
यहाँ बस्नुहोस् न एकजना
अब जल्दी आउने भयो नि त।
चाहिँ बडी भित्राउनुको लागि सुरु गर्नुहुँदैछ।
त्यहाँ
बेहुली निस्किनु भइरहेछ। यता छ बेहुला चाहिँ, यता हुनुहुन्छ बेहुली चाहिँ।
ल।
यहाँ पल्लो ढोका
ऊपट्टि
भित्रै तान्नुलाई कहाँबाट तान्ने हो?
त्यहाँ
दाहिनेले।
दोहोरो
मोबाइल देऊ रे मेरो।
होइन, एउटा मात्रै हाम्रो
बाहिर सिकाइदिनु पर्यो, बाहिर
त्यहाँ टेक्नु।
ठ्याक्क दाहिने खुट्टाले टेक्नु त।
अनि
यता ठ्याक्क हान्नु, यता हान्नु, अनि यहाँ पनि हान्नु, अनि उयो अचाउनु।
अनि उता अनि भुइँ हान्नु, अनि उहाँ पनि, अनि यो अच्याउनु।
होइन त हातले अचाउनु।
लु वा वा वा, अब भिर्नु त गोल्पा।
लु अचाउनु।
यहाँनिर बेहुली चाहिँ तान्नु लाग्नु भइरहेछ।
ल ल ल, यता यता हटिदिनु है हल्का पातमा टेक्नु।
बेहुला पनि तान्नु
भयो है, बत्ती बल्यो। ल तान्नु अब उसलाई। छोरा
बुहारी चाहिँ भित्राइसकिरहेको छ। अब चाहिँ
ल ल ल,
अब बाबा आशीर्वाद है।
सिन्दुरको चाहिँ पहिले चाहिँ
तपाईँहरू बस्नु।
यहाँनिर सिन्दुर पोते गर्नु लाग्नु भइरहेछ।
यता यता आएर
अगाडि जान, अगाडि।
जुत्ता फुकाउन नि, जुत्ता
खोल्नुपर्छ। आज त खुट्टामा ढोकाउनुपर्छ। तिम्रो जुत्तामा ढोकाउने होइन, अरू बेला त जसुकै गर, जुत्तामा
गाउँघरको रीतिरिवाज आफ्नो आफ्नो छ।
अरू चाहिएन, के के लाउनु मन छ त सिन्दुर चाहिँ लाउनु पर्छ हाम्रो। अनि हाम्रो मान्छे हुन्छ।
सिन्दुर पोते।
भुइँमा राखेर गर न।
नानी सिन्दुर छ त त्यहाँ।
ए राख्ने भुइँमा।
पहिला सिन्दुर
आकाश पाताल।
पहिले माथि
सिन्दुर यसो औँला लाएर
यता बाहिर पहिला पहिला बाहिर।
पहिला बाहिर
उताको आँखा चाहिँ हुँदैन।
उता मचामा हो, ती भएर उता सम्झेर।
उता
राम्रो सम्झेर फेरि फेरि बिहा गर्दा नि फेरि फेरि एकताल बिहा हुन्छ, कत्ताल हुन्छ हौ, किन बजाउनु पर्छ?
अब आकाश।
नाकमा त नलाउने, माथि उदेखि।
हो, यहाँदेखि यसो सिन्दुर सिन्दुर
हुन्छ हुन्छ हुन्छ।
तिन खेपमा।
मामा।
तिन खेप है, तिन खेप। अब मेरो भएको तिमी भनेर भन्नु, मनमा भए पनि।
अहिले भरे थाहा हुन्छ नि त, अहिले भन्ने बेला भनिहाल्छ नि।
ल सिन्दुर चाहिँ लगाइसकेछ।
फेरि अलिक तलदेखि लाउनु।
तिन खेप, तिन खेप।
अलिक तल।
देखिएन। हो, त्यो बाटो।
हो, अहिले चाहिँ ठिक भयो।
फेरि।
फेरि अब।
अझै अलिक धेरै
तिनचोटि।
छापो पार्दा तिमी मेरो भयो भनेर भन्नु, मनमा भए पनि भन्नुपर्छ।
ल ल ल, अहिले भन्छ नि त उसले पनि।
अब हातमा दिनु।
त्यो हातमा दिनु, यो तपाईँको।
भोलि पर्सिदेखि आफै सिन्दुर लाउँछ।
आफै लाउनु पर्छ।
अनि अर्को के छ? अर्को के छ?
म पोते बाँकी छ, सिन्दुर चाहिँ लगाइसक्नु भइसकेछ।
गाँठे गहनाले अनि गाँठ पारिदिन्छ।
छोटो पारेर लगाइदिनु। यो बहिनी।
चाहिँ पोते लगाउनु हुँदैछ।
यसलाई लेख्दैछ।
छुर्काउने बनाइ नानी, छुर्काउने।
सुषमा, सुषमा।
खासमा त हो नि त, यो सिन्दुर पोते भन्छ कि धातु बिनाको चाहिँ अलग चाहिँ।
हो, त्यो चाहिँ चोखो त्यो चाहिँ।
अरू त तार लाग्दैन, झोला गर्छ।
यो टोपी
यो तनेरङले त खाएको छ त माइजू।
अँ, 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 अँ,
लु भयो।
भयो, भयो, भयो।
अब
बेहुला बेहुली अब चाहिँ बेहुला बेहुलीलाई सिन्दुर पोते गरिसक्यो। अब यहाँनिर मागे गर्नुपर्ने हुन्छ।
र म बुनेको अब तपाईँले सबै सुरुदेखि काम गर्नु पऱ्यो, पाएको छु। किन भन्दाखेरि त्यो खाइदिँदा चाहिँ चिसोमा ओजा नामै छ अदुङ आसुङके नामै छ अदुङ खैमा खैमा फिरमा चिलामी साली ओको खिम्दाको मछामा रुङ्ली माथिलाई पनि सेसा मुइसा लापा मुसा सिली मुसा ओला अहिले माया दासीमा पर्छ उन्सु उन्सुको वालाली होइनको ओहो कोहीका मुका कोइनाको छेपाको पाछिवा बाबा मुन्छीको मामा मुन्छिवा मुखमा सदाको नको खैनीवा।
कोठामा सम्झेर
यो त हो।
एक जोड चाहिँ बाहिर।
एक जोड चाहिँ बाहिर है।
त्यो बाहिरको दुष्ट।
दुष्टलाई खाएको।
गोजीमा लगाएर खान उता भरे उता पर खोला पारी।
उता यता उता जखुतिर कस्तो गान नसुनेपछि त्यही त अप्ठ्यारो त होइन।
बुढाहरूले बोलेको छ भने चाहिँ।
ल माइला भन्दै यहाँ अराइसक्यौँ। ल अब उहाँले सुरु गर्नुहुँदैछ। अब तपाईँ बसिरहनुहोस् न। के भने रमी खामा पाउनी खा भनेको त्यो भएले त्यो वापावा छै त्यो कसरी पर्छिन्छ त्यो हामीले चाहिँ लाटा मुर्खाले हेर्ने त्यो हो नि। पर्सेको छैन भने नसुले पर्सेको बेला पर्सेको छैन भने पर्स्यो भनेर उस्तै धामीहरूले मुख ढल्लाइदिन्छ कि त्यो चाहिँ हामीले खुब ख्याल गर्नुपर्छ। मेरो सुइसा मुइसा कोको पिरिमाचियाले खालादाको यहीँ त्यो झारा सुइसा पनि खैमा पर्छ, मुइसा पनि खैमा पर्छ। मुइसा भनेको सम्झिनु, खै सुइसा भनेको सोध्नु। त्यसो फादन बाह्रमाको सुरीले खैनी झारा मुमा पर्यो।
ए
एउटा काटी
ठुलो एकछिनमा।
यो आएन।
यहाँ चाहिँ हाम्रो खाना तरकारीहरू पनि रेडी बनाउनु भइसकेको रहेछ यहाँ दाजु भतिजाहरूले अनि बाजेहरू पनि। हामी मासतिर चाहिँ हामीले चाहिँ बुहारीहरू पनि भित्राएर अब टिका टालेको बाँकी छ। यहाँनिर दुई भान चाहिँ हामीले तरकारी पकाउनु भइरहेको रहेछ। अनि खानाहरू यता बसाइसक्नु भएर पनि पकाउनु भएछ, रेडी बनाइसक्नुभयो। अब एकछिन चाहिँ हामी खाली भइन्छ। अनि टिकाहरू सकेपछि फेरि खानाहरू खानुपट्टि लागिन्छ हामी चाहिँ। भतिज हुनुहुन्छ यता। हजुर ल एकदम मजाले हजुर उम्लिँदो रहेछ यहाँनिर, बक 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 बक। हजुर रेडी बनाइसक्नु भएको रहेछ। अनि यतातिर ल हेर्नुहोस् यसरी उम्लिँदैछ। आमामा खतरा देखिन्छ है। हजुर यहाँ हाम्रो दाजुले खानाहरू अघि पकाइसक्नु भइरहेको छ। हजुर यहाँनिर त्यहाँ पनि दुई भान खाना दुई भान तरकारी बनाउनु भएको छ यहाँनिर। यति भए चाहिँ हाम्रो गाउँहरू अनि तलतिरकोलाई चाहिँ पुग्छ मजाले। ल यसरी। अनि अर्को हाम्रो त चार भान्सा छ। यहाँ एक भान्सा भयो भने पर छ एक भान्सा, अनि फेरि पर पनि छ एक भान्सा, अनि माथि छ एक भान्सा। जम्मा हामी चार भान्सा बनाएको छ। त्यहाँ परतिर पनि हुनुहुन्छ हाम्रो दाजुहरू मामाहरू, अनि यता पनि छौँ हामी। यहाँ चाहिँ अहिले टिका लाउनु सुरु भइसकेर पनि हाम्रो दाजुहरूले चाहिँ लगाइसक्नु भएछ। अनि यहाँ शिला गाउनु हुँदैछ हाम्रो भान्जाहरूले। तिपाहरूले लगाउनु भयो, टिका लगाइसक्नु भयो?
काख हाल्छ नि त।
ए हजुर।
अनि मात्रै दुई टिका लगाइदेऊ न, एक टिका नलाउनु, दुई टिका, तिन टिका लाउनु हुँदैन, अशुद्ध हुन्छ। दुई टिका कि चार टिका लगाइदिनु, तिन टिका कहिले एक टिका कहिले नलाउनु, अशुद्ध हुन्छ। अलिअलि लगाइदेऊ न, अलिअलि
ल यहाँ चाहिँ खतरा शिला गाउनु हुँदो रहेछ हाम्रो भान्जाहरूले।
उहिले बालकीमा बिहे गरिदियो टोली र बाजा नभए। ए उहिले बालकीमा बिहे गरिदिए टोली र बाजा नभए।
उहिलेको कलीमा बिहे गरौँ भने सौतै छ भन्छन् सबै। दन्तैमा बिरी वैशाखको जोबान आउँदैन।
कुकुर पाता र त्यो कुरो नबस्छ। त्यो यतिवटा कुरो म
टीका खस्यो
रेणुको बाबुले के भन्यो कुरो अलिकति बुझ।
हजुरले पनि सक्नुभयो यहाँ टिका चाहिँ।
छोराले भनेको लेखनु पढ्नु खेल्नु
अलिअलि लगाइदिनु। तिमीलाई भने तिमीहरूलाई
छोराले भनेको लेखनु पढ्नु
खेप लगाइदेऊ।
गाई जोबारीमा, गाई जोबारीमा फेरि पुन भेटु यही चौतारीमा।
खेप नलाउने खेप लगा।
अघि त
तिमीहरूले बनाएको त हाम्रो आमै उठ, तिमीहरूले बनाएको।
चाहिँ हाम्रो टोलीहरू आउनु भएको छ। यता नाना यता हुनुहुन्छ, साइली यहाँनिर जेठी नाना हुनुहुन्छ, टिका लाग्नु हुँदैछ, यता बुना हुनुहुन्छ।
हाम्रो घरको बगाले परिवार ठुलो छैन, सबको यस्तै छ।
दाइ आउनु है यतै।
हेरिदिनु सकिँदैन।
सबै आशीर्वाद पो दिनुभएको त बाबाहरूले त हामीलाई।
अब ठिकै छ।
घोडा किन्न है घोडा किन्ने दिएको क्या
यो
मलाई त लाउनै आउँदैन नि।
पानी कता
नाना यहाँबाट
टिका लाउने टोलीहरू लगाएर झ्याप्पै यहीँ वरिपरि बस्ने, बाहिर नभाग्ने।
नभाग्ने, भाग्ने जतिलाई कारबाही हुन्छ।
टिका लगाउनु जति चाहिँ बस्नु पर्ने होइन, बाहिर भाग्नु नपर्ने। यहाँ यता
चाहिँ खाना खानु थालिसक्नु भइसकेको रहेछ। म आउँदैछु माम खानु।
आउनुहोस् बहिनी, माम खाउँ। के लिनुहुन्छ, तातो चिसो?
खाउँ खाउँ, म सबै थोक लिन्छु। यहाँनिर धमाधम रहेछ खाना।
दाइ रस एक राउन्ड घुमाउँ।
माइला अङ्कल त धेरै खाँदैछ भनेर पनि त्यहाँ भन्न।
माइला अङ्कलले धेरै खानुहुन्छ अरे।
प्रकाश दाइले मुठी भन्।
हुन्छ।
आउनु पर्ने खोइ किन
उठाएर अनि सीताले के भएको के भएको धेरै बेर पर्खिने हुँदैन के?
माम ल्याइदिउँ दादा।
के भएको?
झप्पा झप्पामा सक्ने हिँडिहाल्नु।
के बाबा के
के सुप को कोलाई हौ?
जस्तो गर क्या। छोरी देखेर सबैले।
ल, यहाँनिर चाहिँ यहाँ माइत राख्नु धमाधम छ है त। यहाँनिर छ बेहुला बेहुली चाहिँ। आज के भएर खासै यो पालको उनले होला, खासै राम्रो देखाएको छैन। यहाँनिर माइत राख्नु धमाधम छ, चार पाँचजनाले राख्नु भएको छ। उता हुनुहुन्छ बेहुला बेहुली चाहिँ। राईको रीतिरिवाज चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्।
यो यस्तो भएन, यो यति एउटा यो यति भयो, यो यति भयो, यो
माला चाहिँ पुरै हुने भरिरहेछ।
हाम्रो बाँकी छोरी चेलीहरू हुनुहुन्छ कि हुनुहुन्न फेरि? फेरि अहिले मलाई चाहिँ बोलाएन भनेर भन्नु होला। यसो हामीसँग
मेरो भाउजूले धोएको छैन नि।
एउटा फोटो खिचिहाल्नु।
फिला निकाल्दैछ। छोरी चेलीको लागि रहेछ यो चाहिँ। पानी पर्नु थालिरहेछ अहिले चाहिँ। अनि यहाँ पालो रमधमाधम छ सबैतिर।
छोरी चेलीहरू आउनु पर्यो है। ए छोरी चेलीहरू, उता उता मामा, मामा, उता रसीमा हाल्नु त, यो बाँसको टुप्पा चाहिँ।
हामी चाहिँ अहिले बिहेहरू खाएर पनि आइसकेको छौँ यहाँ भतिजको, अनि कोठामा छु म चाहिँ। अनि हजुरहरूलाई आजको बिहे चाहिँ के कस्तो लाग्यो त? पानीहरू परेर राम्रोसँग देखाउनु पाइएन, अनि हजुरहरूलाई बिजीको बिजी भएर खासै राम्रोसँगले देखाउनु पाएको छैन। अनि हजुरहरूले के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि म चाहिँ आजको भिडियो चाहिँ यहीँ सकिदिनु पर्यो भनेर मैले सकिदिनु भन्दैछु। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद। Bye bye.